मेरा सम्पूर्ण साथीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा मैले प्यासिभ भोइस इम्परेटिभ सेन्टेन्सको कसरी बनाउने भन्ने कुरा म सिकाउन गइराखेको छु। इम्परेटिभ सेन्टेन्सेसहरू एक्टिभ भोइसमा V1बाट सुरु हुन्छन् र पछाडितिर अब्जेक्ट हुन्छ। त्यसको हामीले प्यासिभ चाहिँ दुई तरिकाले बनाउन सकिन्छ। पहिलो तरिका भनेको लेट लगाएर, त पहिला लेट लेख्ने, त्यसपछि अब्जेक्ट लेख्ने, अनि V3 लेखेर, के अरे बी लेखेर त्यसपछि V3 गरिदिने। यो पहिलो तरिका हो, हामी सबैलाई थाहा छ। दोस्रो तरिका के छ भन्दाखेरि पहिला हामीले अब्जेक्ट लेख्छौँ अनि सुड लेखेर बी गरेर V3 गर्ने अनि आवश्यक परेको खण्डमा बाई you लेख्ने। इक्जाम्पल हेरौँ, त्यसपछि कुरा क्लियर हुन्छ। दुवै तरिकाबाट हामी बनाउँछौँ। तपाईँले कुन तरिका युज गर्नुहुन्छ कमेन्ट सेक्सनमा लेख्नु होला। जस्तो हो, एकदमै पपुलर सेन्टेन्स छ ओपन the door भन्ने छ, इम्परेटिभ सेन्टेन्स हो, यसमा अर्डर गर्दैछ एक्टिभ भोइस। यसको प्यासिभ हामीले बनाउँदाखेरि let the door be opened by you गरिदिएपछि, मैले बाई you गरेर राखेको छु, आवश्यक परे पनि गर्ने, अदरवाइज नगरे पनि हुन्छ। अनि अर्को तरिका भनेको हामीले सुड लगाएर गर्न सकिन्छ। त्यसको लागि the object the door भन्नु पर्यो त्यहाँ, होइन, the door अनि सुड लगाउने, should be राख्ने अनि यसको भित्री ओपन्ड बाई अनि केही छैन भने बाई you चाहिँ गर्न सकिन्छ है। यो तरिका। जस्तो अर्को सेन्टेन्स छ होइन, जस्तो कसैले भने क्लोज the windows, होइन, झ्यालहरू बन्द गरिदियो भनेछ। लेटबाट हामीले सुरु गऱ्यो भने let the windows अनि बी गरेर क्लोज गर्ने, बाई you गरिदिएपछि पुग्छ होइन। अर्को तरिका गरेर भने के हुन्छ, the windows should be अनि त्यस पछाडि के हुन्छ, क्लोज्ड बाई you. अब तपाईँहरूले भन्नुहोला यो सेन्टेन्सको प्यासिभ भोइस के हुन्छ कमेन्ट सेक्सनमा। जस्तै त्यहाँ राखेको छ फिनिस the work, यसको प्यासिभ भोइस के हुन्छ दुवै तरिकाले कमेन्ट सेक्सनमा लेख्नुहोला। र मेरो भिडियो पहिलोचोटि हेर्ने साथीहरूले मलाई फलो गर्नुहोला, फेसबुकतिर, टिकटकतिर फलो गर्नुहोला र युट्युबतिर हेर्दै हुनुहुन्छ भने मेरो च्यानल एडु फर युलाई, मेरो च्यानलको नाम हो एडु फर you, यसलाई सब्सक्राइब गर्नुहोला। Thank you very much.